किसानको मनोबल उच्च राखी उनीहरूको श्रमको सम्मान गर्ने उद्देश्यले कृषि तथा सहकारी मन्त्रालयले मुलुकभरि असार महिनाको 15 गतेलाई राष्ट्रिय धान दिवसको रूपमा मनाउने परम्परा बसालेको छ। यस दिन कृषि क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाले विभिन्न कार्यक्रम गरी मनाउँदछन्। यस दिनलाई रोपाइँ महोत्सवको रूपमा समेत मनाउने गरिन्छ। मानो रोपेर मोरी फलाउने दिनका रूपमा यस दिनमा अधिकांश स्थानमा रोपाइँ गरी धान दिवस मनाउने गरिन्छ। कृषि मन्त्रालय सहित विभिन्न कृषि क्षेत्रमा काम गर्ने सङ्घ संस्थाले धान रोपाइँ गरी यो दिवस मनाउने गर्दछन्। खेतमा रोपाइँ गरी दही चिउरा खाने भएकाले यस दिनलाई दही चिउरा खाने दिनका रूपमा समेत लिने गरिन्छ। वर्षामा हिल्याम्म भएको शरीरमा ऊर्जा दिने भएकाले दही चिउरा खाने चलन रहेको विज्ञहरू बताउँछन्। सरकारले असार 15लाई धान दिवसका रूपमा मनाउँदै आए पनि आधुनिक प्रविधिको कारण आम किसानमाझ पुग्न नसकेका कारण खेतीयोग्य जमिन भएर पनि धान उत्पादनमा वृद्धि हुन नसकेको कृषि विज्ञहरूको भनाइ छ। मानो खाएर मोरी उब्जाउने समय भनिने धान रोपाइँको समय धेरैतिर सुरु भइसकेको छ। यसैबीच काठमाडौँ उपत्यकाको दक्षिणी भेगमा पर्ने ललितपुरको खोकनामा पनि रोपाइँ सकिन लागेको छ। असार लागेसँगै यहाँका खेतमा धान रोपाइँ सुरु हुने गर्दछ। उपत्यकाभित्र किसानहरूको बाहुल्य रहेको खोकनामा पुग्दा किसानहरू कोही बिउ उखेल्न, कोही उखेलिसकेको बिउ रोप्न ठिक्क तयार पारिएको खेलमा हाल्न त कोही रोप्न व्यस्त देखिन्थे। यस क्षेत्रका फाँटमा धेरैजसो ठाउँमा रोपाइँ सकिएको छ भने कतै रोपिएको धानले गाँज हालेर हरियो देखिन थालेको छ। वर्षायाममा चारैतिर हरियाली भएको फाँट सुन्दर देखिएको छ।
म रविन्द्र डङ्गोल खोकनाको किसान भन्दा पनि हुन्छ। यसपालि हाम्रो नेपालमा चाहिँ समयमै पानी परेको भएर चाहिँ यहाँ चाहिँ लगभग रोपाइँ चाहिँ सायद 15 गते धान दिवसभन्दा अगाडि नै रोपाइँ सकेला जस्तो देखिन्छ। आजसम्मको अनुसार चाहिँ लगभग 80देखि 90% हाराहारीमा चाहिँ रोपाइँ सकेको अवस्था छ। यसपालि चाहिँ समयभन्दा अगावै पानी परेको भएर चाहिँ रोपाइँ चाहिँ अगाडि सकेको छ। खोकनामा चाहिँ लगभग पानी नपरेको होइन कि परेको धेरै नै छन्, त्यति चाहिँ धनजनको क्षति चाहिँ भएको छैन। तर यही पानीले फेरि अन्त मेलम्ची हेलम्बु ठाउँमा चाहिँ धेरै नै बाढी पहिरो आएर चाहिँ विनाश गरेको छ। पानीले गर्दा कहीँ विनाश भएको छ भने कोही समयमै रोपाइँ गर्न सकेर चाहिँ मान्छे खुसी भएका छन् भने कहीँ चाहिँ दुःखी भएका छन्। खोकनामा तपाईँको रोपाइँ टाइममा सक्नु यो पानीले मात्र होइन कि तपाईँको कहीँ मेन रोपाइँको लागि चाहिँ रासायनिक मल चाहिने हुन्छ। अहिलेको सन्दर्भमा कहीँ कहीँ कतै तपाईँको रासायनिक मल नभएर चाहिँ पानी परे पनि रोपाइँ गर्न सकेको अवस्था छैन भने तपाईँको खोकनामा चाहिँ तपाईँको 4-5वटा सहकारीहरूले चाहिँ कृषि ज्ञान केन्द्र र कृषि सामग्री केन्द्रमा चाहिँ आफ्नो नाम दर्ता गराएर धरोटी राखेर चाहिँ कृषि सामग्रीको लागि चाहिने रासायनिक मलहरू त्यो समयमै ल्याएको अवस्था छ। जुनबाट चाहिँ तपाईँको प्रत्येक सहकारीमा सदस्य भएकाहरूलाई चाहिँ सहकारीबाट निःशुल्क होइन कि सर्वसुलभ तरिकाले चाहिँ मल बिक्री वितरण गरेको अवस्था पनि छ, जसले गर्दा पनि तपाईँको पानी भएर रोपाइँ पनि समयमै गर्न सकेको अवस्था छ। पराल चाहिँ वाटर पम्पबाट दुईवटा तिनवटा वाटर पम्प राखेर खोलाको पानी तान्नु परेको थियो, जसबाट चाहिँ खर्च चाहिँ धेरै भएको थियो। यसपालि चाहिँ तपाईँको खर्चमा पनि तपाईँ मिनिमाइज आएको छ। प्रत्येक गाउँघरतिर प्रत्येक ठाउँ ठाउँतिर तपाईँको हलो जोत्ने सिजन चाहिँ हलो जोत्ने चाहिँ घट्दै गएको छ, किनकि कृषि सामग्रीहरू चाहिँ नयाँ नयाँ आएको भएर चाहिँ हामीले पनि पोहोर पराल चाहिँ आफैले खन्थे। पहिले पहिले तपाईँको 3-4 वर्ष अगाडि हलो लाउँथे, तर अहिले चाहिँ तपाईँको ट्र्याक्टर लाउने सिजन आएको छ। यसपालि कृषि ज्ञान केन्द्रबाट चाहिँ मैले अनुदान पाएको भएर मैले पनि आफ्नो खेतमा चाहिँ ट्र्याक्टर लगाएर काम गरिरहेको छु। योभन्दा तपाईँको 3-4 वर्ष अगाडि चाहिँ तपाईँको हामी हलो राखेर जोत्थ्यौँ, हलो नभएको अवस्थामा चाहिँ आफूले खेत खन्नु परेको थियो। यसपालि चाहिँ कृषि ज्ञान केन्द्रबाट मैले अनुदान पाएको भएर चाहिँ आफूले जानी नजानी पनि ट्र्याक्टर लगाएर काम गरिरहेको छु। यसबाट पनि हाम्रो काम गर्नेमा धेरै सहज र सुलभ भएको छ। यसबाट पनि तपाईँको काममा चाहिँ छिटो छरितोपन आएको छ।
नाम चाहिँ निशा भुजेल हो। अहिले हामी यहाँ खोकनामा चाहिँ धान रोपिरहेछौँ। सदा पहिले पहिलेको वर्षमा चाहिँ पानी नपरेको कारणले गर्दा एकदमै यहाँनिर धान रोप्न पनि एकदमै ढिला हुन्थ्यो। पानी मिसिनले तानेर, खोलाबाट मिसिनले तानी तानी धान रोप्नुपर्ने हुन्थ्यो। यसपालि चाहिँ समयमै पानी परेको कारणले गर्दाखेरि धानहरू पनि धेरै रोपिसक्यौँ। अब 15 गते पनि आउन अझै टाइमै छ। आउनुभन्दा अगाडि नै हामीले धेरै यो धानहरू चाहिँ रोपिसकिसक्यौँ। लगभग आज भोलिमा सकिन्छ होला। र हामीले दिनमा चाहिँ होइन, आज चाहिँ हामी 12 जना रोपार छौँ। हामीले 4 रोपनी चाहिँ हामीले 2-3 बजी नै सकाउँछौँ होइन। यसपालि चाहिँ एकदमै सहज छ धान रोप्नलाई, सबै कुरा मौसमले पनि साथ दिइरहेछ, सबै कुरा भइरहेछ।